मेरो कथामा तपाईलाई स्वागत छ। आज म प्रेम बुढा छेत्रीले सुर्खेतबाट लेखी पठाउनु भएको उहाँको अधुरो प्रेम कहानी वाचन गर्न गइरहेको छु। यदि तपाईले यस युट्युब च्यानल कमला खोज मिडियालाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। म एउटा केटीलाई मन पराउँथेँ, उनी पनि मलाई मन पराउँथिन्। हाम्रो सम्बन्ध धेरै लामो समयसम्म भयो र उसको र मेरो माया प्रेमका कुरा हुन थाल्यो। उनलाई मैले धेरै माया गर्थेँ, उनले पनि मलाई धेरै माया गर्थिन्। हाम्रो सम्बन्ध पनि धेरै गाढा भयो र उनको मायामा म डुबिसकेको थिएँ र उनी पनि मेरो मायामा डुबिसकेकी थिइन्। उनी बिना म बाँच्न नसक्ने भएँ र उनी पनि म बिना बाँच्न नसक्ने भइन्। हाम्रो सम्बन्ध लामोभन्दा लामो धेरै समय 7 वर्षसम्म भयो। म अछाम गाउँमा बस्थेँ, उनी सहर सुर्खेत घरमा बस्थिन्। म पढ्दै थिएँ। केही वर्षपछि म पनि सहरतिर लागेँ। उनी गाउँमै थिइन्, तर पनि म उनलाई भेट्न उनको गाउँमा गएँ र उनको आफन्तलाई पार्वती कहाँ छ भनेर सोधेँ। उनको आफन्तले मलाई उनी त काठमाडौँ छिन् भने। अनि मैले उनलाई फोन गरेर काली म पनि तिम्रो गाउँमा आएको छु भने। उनले पनि हाँस्दै हो र भनेर भनिन्। उनले प्रेम कस्तो लाग्यो मेरो गाउँ भनिन्। तिमी नहुँदा त मलाई दिन पनि अँध्यारो लाग्छ काली भने। उनले पनि भनिन् हो र। उनले प्रेम म आउँछु पर्खी बस्नु भनिन्। मैले भने तिम्रो बाटो हेर्दा हेर्दा पनि आँखामा आँसु पनि मेरो समुद्र भएको छ काली। उनले भनिन् प्रेम मेरो माया कति धेरै मान्छौ कि क्या हो? मैले हाँस्दै भने काली आफूभन्दा धेरै गर्छु, तिमीलाई देख्न मन लाग्छ काली। मैले भने हाम्रो फोन पनि त धेरै हुन्छ। उनले यो कुरा सुन्दा रिसाउँदै भनिन् माया भएर पो फोन धेरै हुन्छ त भनिन्। र उनी पनि काठमाडौँबाट गाउँमा आइन्। म पनि उनको राजधानी सुर्खेतमा बस्थेँ। मैले उनलाई भेट्न बोलाएँ। उनले आउँछु के कति बोलाएको भनिन्। मैले भने काली तिम्रो माया कति लाग्छ अनि तिमी आउँछु आउँछु मात्र भन्छौ भने। म रिसाएँ। उनले भनिन् प्रेम किन रिसाएको, भोलि म आउँछु। उनले भनिन् मेरो मन यति धेरै खुसी भयो कि मैले त त्यतिखेर संसारलाई भुलेर उनको मात्र याद र तस्बिर देखिरहन्थेँ। उनले भनी प्रेम के भो? मैले भने आजको दिन पनि कति छिटो समय गयो र रात पर्यो। अनि खाना खाने समयमा उनले फोन गरिन् र प्रेम अघि किन रिसाएको भनिन्। मैले भने तिम्रो माया किन यति धेरै लाग्छ त? उनले छिटो जवाफ दिइन् ल के भोलि आउँछु थाहा हुन्छ। अनि अहिले सुते म प्रेम भनी। मैले कति छिटो भने काली हुन्छ ओके बाई भने। अनि म पनि बिस्तारै ओछ्यानमा पल्टिएँ। बिहानै उनले फोन गरिन् प्रेम म प्रेमलाई भेट्न आउँदैछु भनी। मैले यो कुरा सुन्दा अब संसारका सारा खुसी लिएर आउँछे मेरी काली भन्दै हाँस्दै हाँस्दै फोन पनि काटे। म पनि जान तयारी भएको थिएँ। अनि केही समयपछि उनले मलाई फोन गरिन् प्रेम छिटो आऊ न म पुगिसकेँ भनिन्। मैले यो सुन्दा त मेरो मन आतुर भएर भने काली कोठाबाट हिँडिसके भन्दै फोन काटेर कोठाबाट हिँडिसकेको थिएँ। बस पार्कमा पुगेर ठाउँको नाम भन्दै गाडी खोज्न हिँडे। गाडी पनि भेटियो। समय पनि दिनको 12 बजेको थियो। टिकट काट्ने ठाउँमा गएँ। टिकट पनि काटेर समय पनि भइसकेको थियो। गाडी पनि हिँड्यो। उनले रिसाउँदै भने तिमी कहाँ आइपुग्यौ? मैले बिस्तारै भने काली अब आधा घन्टा मात्र हो के। अनि म कानमा इयरफोन लगाएर गीत सुन्न लागेँ र केही समयपछि म पनि पुगेँ र खल्तीबाट मोबाइल तान्दै थिएँ। उनले फोन गरिन्। मैले हतार हतार भने काली खै देख्दिनँ त। उनले काले म त तिमी आउने बीच बाटोमा पर्खेको छु है प्रेम भनिन्। छिटो आऊ भनिन् र उनलाई मैले देखिसकेको थिएँ। उनलाई मैले देख्दा एकचोटि त लाज पनि लाग्यो। मैले मनमनमा सोचेँ भेट्न आएको मान्छे किन लाज मान्नु पर्यो र। उनको अगाडि पुगेर मैले उनलाई हाई भने। उनले पनि हाई भनिन् र बस्नु भनिन्। अनि हाम्रो माया कति रहेछ उनले भनिन्। एक अर्कोलाई पाउन पनि कति कुर्नुपर्छ है भनी। मैले हाँस्दै भने काली सरी। उनले किन प्रेम भनिन्? मैले तिमीलाई धेरै कुराएँ त्यही भएर सरी भनेको हो। आफ्नो मान्छेलाई पनि सरी भन्ने हो त? मैले हाँस्दै भने हो र काली। मैले भने तिमीलाई मेरो माया लाग्दैन अनि त्यही भएर हो। उनी यो कुरा सुन्दा रिसाउँदै भनिन् प्रेम म जान्छु त। म निराश भएर भने किन काली? उनले भनिन् के म तिम्रो माया धेरै आउँछ भनी।
मैले भने, काली नरिसाउ न त, मैले त तिमीलाई कति धेरै माया गर्छु काली। उनले भनिन्, है प्रेम, तिमी कति जोक्स गर्छौ। अनि मैले हाँस्दै भने, आफ्नो मान्छेसँग जोक्स गरिन्छ नि। अनि उनको र मेरो मिठा मिठा कुरा हुन थाले। उनले मेरो फोन मागिन् र फोटो हेर्न लागिन्। मैले भनेको थिएँ, तिम्रो फोटो मेरो फोनमा धेरै छन्। उनले प्रेम किन यति धेरै पुरानो फोटोहरू राखेको भनी। मैले भने, आफू त भेट्न आउँदैनौ अनि कहाँ नयाँ फोटो हुन्छ त भने। उनले प्रेम आऊ फोटो खिचौँ भनी। त्यतिखेर मेरो मन यति खुसी भयो, कुनै आकाशको तारा र समुद्रलाई छोडेको कल्पना आयो। अनि उनले फोटो खिचिन्। मैले भने, काली फोन ल्याऊ, म राम्रोसँग खिच्छु। उनले दिइन् र फोटो खिच्यौँ। अनि मलाई त उनीसँग हुँदा मैले संसारलाई पनि बिर्सिएको थिएँ। म त्यो दिनमा यति धेरै खुसी भएको थिएँ, सायद उनीसँग साथ पाउँदा होला। अनि उनले भनिन्, प्रेम तिमी आज कति धेरै मुहारमा खुसी भएको देख्छु। मैले भने, सायद कसैसँग हुँदा होला। उनले हाँस्दै भनिन्, कोसँग हो प्रेम भन्न लागि। मैले भने, काली तिम्रो साथ पाउँदा त मलाई त के गौरव ठानेको छु, संसारका सारा खुसी पाए जस्तो लागेको छ। फेरि उनले भनिन्, प्रेम अब हाम्रो घर जाउँ, तपाईँ र मलाई पनि लेट हुन्छ। म त्यो कुरा सुनेर मेरो मुटुमा पानीका फोका उठ्न थाल्यो र मैले भने, जाम्ला तर काली नास्ता खाएर जानुपर्छ। उनले भनिन्, हजुर खानु मेरो मन छैन। मैले भने, ल हिँड, तिमीले र मैले खानुपर्छ ल भने। अनि एउटा होटलमा गयौँ अनि टेबलमा हामी दुई बस्यौँ अनि नास्ताको अर्डर गऱ्यौँ। केही समयपछि नास्ता पनि आइपुगेर उनले मेरो मुखमा हेर्दै भनिन्, खानु। अब मैले यो कुरा सुन्दा मेरो मन यति खुसी भयो। 184 जुनीसम्म उनी मेरो र म उनको हो भन्ने सोचे। उनले भनी, नास्ता छिटो खानु भनी। मैले म खान्न भने। उनले भनी, मलाई थाहा भयो, ल ल खानु, म पनि खान्छु भनी। र उनले मेरो बट्टामा हात हालेर मेरो मुखमा हेरेर हाँस्दै भनी, भयो अब। मलाई थाहा थियो कि एउटैमा खाएपछि माया धेरै बढ्छ भनेर सायद सोचेर सबै खाइसके। त्यस दिनदेखि उनलाई मेरो जीवन साथी बन्ने हो सोचे। अनि उनले, प्रेम अब म पनि घर जान्छु र तपाईँलाई पनि घर जानुपर्छ भनी। मैले यो कुरा सुन्दा मेरो भित्रबाट भकानो फुटेर आयो अनि म निराश भएँ। उनले भनिन्, थोरै सामान पनि छ लिएर जानुपर्ने प्रेम भनी। अनि सामान पनि बनाइएर घरतिर जाने समय पनि भइसकेको थियो। मैले भने, काली म पनि तिम्रो घर जान्छु ल भने। उनले हाँस्दै भनिन्, पछि म तपाईँसँग हुन्छु भने। मैले भने, म कोसँग बस्ने हो त काली भने। म आउँछु। अनि मेरो घरको बाटो देखाउन थालिन् र घरतिर लाग्ने विचार गरेर उनी जानुभन्दा पहिले मेरो आँखामा आँसु देखेकी थिइन् र घरतिर लागेर उनी फर्किँदै भनिन्, प्रेम नराम्रो लाग्यो, मैले केही पनि बुझिनँ। उनी मेरो नजिक आइन् र भनिन्, नरुनु के प्रेम, म फोन त गर्छु नि। म रुँदै थिएँ। उनले बाई बाई भन्दै हात हल्लाउँदै उनी घरतिर लागिन् र मलाई एकछिन मात्र साथ दिन आएकी रहेछ सोचेर सोच्दै थिएँ। फोन पनि गरिन् र प्रेम तपाईँ जानुभयो भनिन्। मैले नाइ किन जानु त भने। जानु, म छिट्टो भेट्न आउँछु के भनिन् र मैले लामो सास फेर्दै भने, हुन्छ काली। उनले गाडीमा चढ्नु अघि फोन गर्छु भनिन् र मैले फोन काटेँ। गाडी पनि त्यति नै खेर आइपुग्यो र गाडीमा चढ्दै फोन पनि गरेँ। काली म गाडीमा छु, कोठामा पुगेपछि फोन गर्छु मैले भने। उनले हुन्छ प्रेम भनिन्। म पनि त्यहाँबाट हिँडेँ र कोठामा पुगेपछि फोन गरिन्। उनले पुग्नुभयो भनिन्। मैले भर्खर आइपुगेँ भने। अनि उनले भनिन्, तपाईँले कति नराम्रो मान्नु भएको के? मैले भने, तिमीले मलाई एकछिन मात्र साथ दियौ। उसले हाँस्दै अब छिट्टै आउँछु प्रेम ल भनी र उनको र मेरो कुरानी हुन थाल्यो। र केही दिनपछि हामी सम्पर्कविहीन भयौँ र उनले धेरै समयपछि नयाँ नम्बरबाट फोन गरिन्। मैले मोबाइलमा राम्रोसँग हेरेँ, नयाँ नम्बर थियो र म उनको यादमा काली हो कि मैले सोचेँ र फोन उठाएँ। उनले के छ खबर प्रेम भनिन्। मैले सोधेँ, कहाँ हराए कि तिमी? उनले भनिन्, मेरो फोन बिग्रियो प्रेम। मैले यो नम्बर कसको हो त भने। उनले मेरो हो के नम्बर भनी। मेरो पनि अमिनको परीक्षा नजिकै थियो। उनले भनी, हजुरको परीक्षा कहिले छ? मैले अब 2 महिना मात्र छ भने। उनले मलाई भनी, अब हाम्रो फोन हुन्न। म रिसाउँदै भने, किन? उनले भनिन्, अब त तपाईँको परीक्षा पनि नजिकै छ र 2 महिना राम्रोसँग पढ्नु, तपाईँको लाइफ नै मेरो हो नि त प्रेम, पढ्नु ल भनी। मैले सोचेँ आफ्नो मान्छेको आँखामा केही आँसु सुहाउँदैन, ल हुन्छ भने। अनि पढ्नु त कहाँ थियो, उनको यादले मात्र मलाई सताउँथ्यो। केही दिन मात्र बाँकी थियो परीक्षा आउन पनि। मैले सोचेँ पढ्नुपर्छ।
पार्वती त मेरो बुढी हो र परीक्षापछि फोन गर्छु भनी अब पढ्नुपर्छ सोचेर मेरो सोच पनि पढ्नतिर लाग्यो। केही दिनपछि परीक्षा दिएर सकियो। सकिएको केही दिनपछि मोबाइलमा फोन आयो। रातिको 10 बजे। मोबाइल हेरेँ, नयाँ नम्बर थियो र मैले फोन पनि उठाएँ र हलो भने। उताबाट पनि हलो भन्ने केटीको स्वर कानमा ठोकियो। मैले को हो तिमी भने। उनले के छ खबर भने। मैले ठिक छ, को हो तिमी भने। उनले भनिन् पुरानो साथी। म अचम्ममा परेँ। पार्वती हो स्वर भने मेरो आत्माले थाहा पाइसकेको थियो। उसले भने खाना खानु भयो त? मैले रिसाउँदै भने को हो के तिमी? उनले भने नचिनेको ठिक छ भनेर फोन काटी। मेरो मनमा कुरा खेल्यो। मैले फोन गरेर को हो रे भने। उनले भनिन् तपाईँको केटी छ कि नाइ? मैले छन् भने। म पनि कस्तो अभागी मान्छे, किन भनेको होला छन् भनेर। उनले कसम खानु भनिन्। मैले कसम भने। उनले भनिन् देउती बजेको कसम खानु अनि मेरो सबै भन्छु। म पनि कस्तो छुच्चो मान्छे, देउती बजे कसम खाएको 5 सेकेन्ड पनि भएको थिएन। पार्वतीको स्वर सुने, हलो भनिन् र प्रेम म त मरिसके, तिमी पनि मेरो लागि मरिसक्यौ भन्दै रुन थाली। मैले भने काली I am sorry. उनले भनिन् प्रेम मेरो हो र म प्रेमको हो सोचेर बसेको थिएँ अहिलेसम्म भन्दै ठुलो स्वरले रुन लागि। फोन पनि आजबाट नगर्नु भनिन् र म पनि गर्दिनँ भनी भन्दै फोन पनि काटिन्। म निराश भएँ, तनाव भएर कोठामा बसेँ र देउती बजैलाई सम्झिएँ। मेरो भाग्य टुटाउनु भयो भन्दै रुन थालेँ र देउती बजैलाई सम्झन्छु र उनले मेरो कुरा चोर्न खोज्दा तपाईँले हेर्नु भएन भन्दै रुन थाले। पार्वतीले आफ्नो साथीलाई भन्न लगाई कुरा थाहा भएन। ए भगवान, दुःखमा साथ नदिने भए किन पुज्नु पर्यो र भगवान भनेर भन्दै थिएँ। केही समयपछि उनले भनिन् तिम्रो त प्रेम अब छाया पनि हेर्न सक्दिनँ भनी। मैले रुँदै भने काली तिम्रो लागि मेरो यो ज्यान बलिदान गरिदिन्छु। तर पनि उनले भनिन् गर या नगर, मलाई कुनै मतलब छैन र फोन पनि काटी। मैले फेरि फोन गरेँ। उनले भनिन् प्रेम फोन नगर, मेरो बिहे हुँदैछ, मलाई मेरो नाम प्रेम भन्दै भगवानसँग सरापिन् र फोन पनि काटिन्। प्रिय काली पार्वती, जीवनमा जानी नजानी मेरो गल्ती भयो, तर तिम्रो जीवनमा केही गल्ती जानी नजानी नहोस्। प्रिय पार्वती, तिमीलाई माया गर्ने मान्छे म प्रेम अभागी। I love you Parvati Thapa Chhetri.